मेरो साथीहरू, आउनुहोस् यो वचनलाई अब हामी ध्यान दिउँ, जुन यर्मियाको 35:15मा छ। मैले तिमीहरू कहाँ मेरा सबै दास र अगमवक्ताहरूलाई घरिघरि पठाएँ र तिनीहरूले भने, तिमीहरू हरेक अब आफ्नो दुष्ट मार्गबाट फर्क र आफ्ना क्रियाकलापहरू सुधार र अन्य देवताहरूको सेवा गर्न तिमीहरू पछि नलाग। तब मात्र मैले तिमीहरू र तिमीहरूका पिता पुर्खालाई दिएको देशमा तिमीहरू रहन पाउनेछौ। तर तिमीहरूले मेरो कुरामा ध्यान दिएनौ अथवा मेरो कुरा सुनेनौ, जसको कारण तिनीहरू कैद भए। परमेश्वर तपाईँहरूलाई कैदमा पार्न चाहनुहुन्न, उहाँ तपाईँहरूलाई महिमामा लान चाहनुहुन्छ। आज्ञा पालन गर्नुहोस्। म अहिले सबैको लागि प्रार्थना गर्दछु र म दुष्टलाई हकार्छु, बाहिर निकाल्छु र भन्दछु, गइहाल येशूको नाउँमा। अब तपाईँ आफ्नो हात स्वर्गतिर फर्काउनुहोस् र भन्नुहोस्, धन्यवाद प्रभु, विजय तपाईँको हो येशूको नाउँमा। प्रभुले आशिष दिउन्।